Hello and नमस्ते गाइस, this is पाइकान्छा। आज हामी हेर्दैछौँ Linux tool tmux terminal multiplexer. Okay, so म्याकमा विन्डोजमा पनि अभाइलेबल छ। विन्डोजमा WSL अथवा साइजविन प्रोग्राम हाल्नुहोस्, त्यसपछि तपाईँसँग एउटा लिनक्स इन्भाइरोमेन्ट आउँछ र बेसिकली लिनक्समा इन्स्टल गरेको जसरी गर्ने हो। म्याकमा तपाईँसँग ब्रु इन्स्टल टिमक्स अथवा होम ब्रुबाट इन्स्टल गर्न मिल्ने तरिकाले कमान्ड खोज्नुहोस् होइन। सो टिमक्स इन्स्टल गर्नको लागि काफी सजिलो छ होइन। तपाईँको सुडो एप्ट गेट उबुन्टुमा हुनुहुन्छ भने इन्स्टल टिमक्स गर्नुहोस् होइन। अरू लिनक्समा पनि अभाइलेबल छ होइन। सो यो गरिसकेपछि तपाईँलाई पासवर्ड माग्छ एन्ड टिमक्स मेरोमा इन्स्टल भइसक्यो। ओके, इन्स्टल छ। सो टिमक्स एकचोटि इन्स्टल भइसकेपछि रन गर्ने तरिका हो टिमक्स भनेर हाल्ने। ओके, सो बेसिकली भन्नुपर्दा टिमक्स भनेको तपाईँको एउटै टर्मिनलमा रहेर मल्टिपल विन्डोजहरू म्यानेज गर्ने तरिका हो। ओके, सो एउटा टर्मिनलमा काम गरिरहेको छ एन्ड अर्को टर्मिनल खोल्न झ्याउ हुन्छ होइन। भने चाहिँ के हुन्छ भन्दाखेरि ग्राफिकल भर्जनमा त हामीसँग ट्याब्सहरू छ होइन, अहिले त टाइलिङ म्यानेजर पनि आएको छ। सो तपाईँ कन्सोलमा हुनुहुन्छ भने चाहिँ टिमक्स चाहिँ एउटा ग्रेट टुल हो त्यही काम गर्नका लागि। सो बेसिकली यसले के गर्छ भन्दाखेरि मल्टिपल विन्डोजहरू म्यानेज गर्छ र लास्टमा तपाईँले देख्नु भएको छ येलो बार भिजिबल भएको छ। ओके, त्यसमा धेरै इन्फर्मेसन्सहरू छ हामीसँग देख्न सक्छौँ होइन। त्यसमा हामीसँग date, time by default configuration हो। सो टिमक्स सबै कुरा कन्फिगर गर्न मिल्छ। टिमक्स चाहिँ यसलाई म चाहिँ चलाउने तरिका कस्तो हो भन्दाखेरि बेसिकली कन्ट्रोल बी। ओके, यो कन्ट्रोल बी भनेको चाहिँ टिमक्सको बाइन्डिङ की भन्छ। भनेको टिमक्स चलाउँदाखेरि जे गर्नु पऱ्यो नि होइन, टिमक्समा जे कमान्ड हाल्दा पनि कन्ट्रोल बी चाहिँ पहिला दबाउनुपर्छ। ओके, सो हामी चाहिँ के गरौँ, एउटा नयाँ विन्डो क्रिएट गरौँ। ओके, यसमा भन्छु मेरो फर्स्ट विन्डो। ओके, यसको लास्टमा तपाईँले हेर्नु भने 0 भनेर देखाएको छ। ओके, 0 डट सेमिकलन ब्यास भनेर देखाएको छ नि जुन चाहिँ होइन, स्टार देखाएको छ नि, यो चाहिँ हाम्रो विन्डोको नम्बर हो। ओके, सो फर्स्ट विन्डो भनेर देखाएँ हामीले होइन। सो फर्स्ट विन्डो भनेर देखाएँ। अब तपाईँले के गर्नुहोस्, control B C. Okay, control B थिच्ने अनि सी थिच्यो भने चाहिँ नयाँ आयो विन्डो। ओके, सो अझ एकचोटि कन्ट्रोल बी सी गऱ्यो भने चाहिँ नयाँ आउँछ। सो यसरी चाहिँ क्रिएट गर्नु मिल्यो विन्डोजहरू। अब विन्डोज बिचमा नेभिगेट कसरी गर्ने त है, विन्डोज बिचमा नेभिगेट गर्ने तरिका हो, फेरि कन्ट्रोल बी त थिच्नु परिहाल्यो, कन्ट्रोल बी र सुरुको विन्डोजमा जाउँ 0। ओके, सो तपाईँको सबैमा चाहिँ इन्डेक्स छ, सबै विन्डोजमा चाहिँ इन्डेक्स छ र कुन प्रोग्राम खोलेको छ त्यो तिनटैमा हामीले ब्यास खोलेको छौँ है, त्यही भएर ब्यास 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 देखाएको छ लास्टमा हेर्नुभयो भने। सो यसरी चाहिँ हुन्छ। सो फर्स्ट विन्डोमा हामी आइपुग्यो। फेरि कन्ट्रोल बी 1 गऱ्यो भने सेकेन्डमा होइन, कन्ट्रोल बी 2 गऱ्यो भने आउँछ। ओके, सो फेरि हामी 0मा जाउँ। यसरी भयो हामी नेभिगेट गर्न सक्छौँ। अब हामी टिमक्सले के पनि एलाउ गर्छ भने कन्ट्रोल बी थिच्नुहोस् अनि सिफ्ट 4 यानि कि पर्सेन्टेज भन्ने सिम्बल थिच्नुभयो भने यसरी भर्टिकल स्प्लिट हुन्छ। ओके, सो भर्टिकल स्प्लिट हुन्छ अनि यहाँ चाहिँ तपाईँले आफ्नो काम गर्न सक्नुहुन्छ। जस्तो कि एउटा उता मैले सर्भर चलाउँछु भने यता मैले गिटहरू चलाउन सक्छु। ओके, सो अब कसरी नेभिगेट गर्ने त, यसलाई भन्छ पेन्स। ओके, अघि हामीले विन्डोज हेऱ्यौँ, अब हामी जान्छौँ पेन्समा। सो पेन्स भन्छ यसलाई चाहिँ। र पेन्सहरू चाहिँ कस्तो भन्दाखेरि भर्टिकल खोल्न पनि मिल्छ, होराइजेन्टल खोल्न पनि मिल्छ। यो हामीले भर्टिकल स्प्लिट भयो। सो भर्टिकल स्प्लिट बिचमा नेभिगेट गर्ने तरिका हो, फेरि कन्ट्रोल बी अनि त्यसपछि एरो की। ओके, राइट एरो थिच्यो भने राइटमा गयो एन्ड लेफ्ट एरो थिच्यो भने राइट। सो बिचको तपाईँले देख्न सक्नुहुन्छ ग्रिन भनेर ग्रिन चलिरहेको हुन्छ नि। सो यहाँ हेर्नुहोस् त ग्रिन, बिचको ग्रिन बार। ओके, यसले पनि डिनोट गर्छ म कहाँ छु भनेर। यहाँ गयो कन्ट्रोल बी राइट, यहाँ गयो, ओके टाइप गर्यो, ओके फेरि कन्ट्रोल बी लेफ्ट। सो यसरी चाहिँ हामी नेभिगेट गर्छौँ। र अभियसली हामीले भर्टिकल स्प्लिट पनि गर्न मिल्छ। सो भर्टिकल स्प्लिट गर्नलाई फेरि कन्ट्रोल बी र double quote, okay single quote होइन डबल कोट सिफ्ट हान्नुपर्छ। ओके, त्यो भइसकेपछि हामी के गर्नु मिल्छ, हामी यो पनि आयो होइन। सो यसमा चाहिँ कस्तो मिल्छ भन्दाखेरि यहाँ पनि त्यही हो, control B up arrow, control B right arrow, control B down arrow, down एरोले ठ्याक्कै हुँदैन, कन्ट्रोल बी लेफ्ट एरो अनि यहाँ। ओके, सो तपाईँले चाहिँ त्यो गर्न मिल्छ। ओके, सो यो भइसकेपछि अब के गर्नु पऱ्यो भन्दाखेरि हामी क्लोज कसरी गर्ने त, धेरै विन्डो भयो, क्लोज गर्नु पऱ्यो। ओके, सो क्लोज गर्नलाई हामी जान्छौँ control B X, control B X, गरिसकेपछि हामीले सोध्छ किल पेन 17 भनेर सोध्छ। सो किल पेन भनेको छ 17 होइन के अरे 1। ओके, सो why भनेर लेख्दाखेरि किल भयो पेन। ओके, सो फेरि हामी यता जाउँ, यसलाई पनि हामी किल गरौँ, एक्स गरौँ, वाइ गरौँ। ओके, सो कन्ट्रोल बी चाहिँ हरेक कमान्डमा चाहिन्छ र कन्ट्रोल बी यसरी टाइप गर्दा एकदमै गाह्रो हुन्छ, त्यही भएर मैले भनिसकेँ टिमक्स एकदमै कन्फिगर गर्न मिल्छ। सो हामी चाहिँ यसलाई पछि कन्ट्रोल एमा चेन्ज गर्न मिल्छ। ओके, सो कुनै पनि बाइन्डिङ किन चाहियो भन्दाखेरि तपाईँको टर्मिनलले पनि त कन्ट्रोलहरू त लिइरहेको हुन्छ नि त। ओके, सो टर्मिनलले पनि कन्ट्रोलहरू लिइरहेको हुन्छ, सो त्यसलाई पनि दिनु पऱ्यो होइन। सो एउटा रिजर्भ चाहिँ टिमक्स चलाउनको लागि मात्र एउटा कन्ट्रोल ए अथवा कन्ट्रोल बी चाहिँ रिजर्भ गरेर राख्दा राम्रो है त। अब हामी जाउँ विन्डोलाई नेम गर्न मिल्ने तरिका। ओके, सो यो टिमक्सको युज कसरी गर्ने भन्दाखेरि बेसिकली मैले के गरेँ भन्दाखेरि यहाँ ओके, सो म फर्स्टमा जान्छु, जिरोमा, जिरो मैले अफ गरेको छु है त। कन्ट्रोल बी सी क्रिएट गरेँ भने यहाँ जिरो क्रिएट हुन्छ, control B zero. Okay, so जिरोमा गएँ। सो पछि हामी के गर्न मिल्छ भन्दाखेरि जिरो नआउने पनि गराउन मिल्छ, वानदेखि स्टार्ट गर्ने पनि मिल्छ। ओके, कन्फिगर गर्छौँ हामी, त्यो छँदैछ। अब हामी फर्स्ट विन्डोमा गएर के गर्न मिल्छ भन्दाखेरि नेम गरौँ है त। फर्स्ट विन्डोमा सपोज हामीले अब रिनेम गर्न कसरी गर्ने भन्दाखेरि कन्ट्रोल बी कमा है त, control B comma. So control B comma गरिसकेपछि के हुन्छ, यहाँ नेम भनेर आउँछ। यहाँ सपोज मैले एडिटर मात्र खोल्ने भएँ है, एडिटर भनेर नाम गरिदिएँ। अब के आयो, जिरोमा एडिटर पनि आयो। ओके, सो कन्ट्रोल बी वानमा गएँ। अब मैले यसलाई रिनेम गर्छु, control B comma. Okay, control B comma. त्यसपछि मैले यसलाई भन्छु कन्सोल, म यहाँ कन्सोल मात्र खोल्छु भन्छु होइन। फेरि म कन्ट्रोल बी टूमा जान्छु, त्यसपछि म यसलाई रिनेम गर्न मिल्छ कन्ट्रोल बी कमा दिएर। ओके, मैले यो नै गरेछु, कन्ट्रोल बी टू अनि बल्ल कन्ट्रोल बी कमा। यसलाई म रिनेम गर्छु गिट भनेर है त, जेमा गर्दा पनि हुन्छ। सो यसरी चाहिँ एउटा प्रोजेक्ट तपाईँले गर्दाखेरि, प्रोजेक्टमा गर्दाखेरि सर्भर चलाउनु पर्ने हुन्छ, गिट चलाउनु, भर्जन कन्ट्रोल चलाउनु पर्ने हुन्छ, त्यसपछि एडिटर चलाउनु पर्ने हुन्छ होइन। सो यसरी चाहिँ तपाईँ अर्गनाइज गर्न सक्नुहुन्छ विन्डोजहरू है त। यदि तपाईँले विन्डोज बनाउँदा बनाउँदा टाढा पुग्नुभयो भने होइन, जस्तो कि होइन धेरै विन्डोजहरूमा बनाउनु भयो भने तपाईँसँग एउटा अर्को अप्सन पनि छ, control B single quote, double कोटले अघि देख्नुभयो होराइजेन्टल स्प्लिट, डबल कोटले चाहिँ इन्डेक्स, कुन इन्डेक्समा जाने भनेर सोध्छ, म जिरोमा जान्छु भनेर भन्यो भने सिधै जिरोमा लगिदिन्छ। ओके, सो यसरी चाहिँ हामी नेभिगेट गर्न पनि सक्छौँ। अर्को कुरा के छ भन्दाखेरि हामी के गर्न सक्छौँ भन्दाखेरि फेरि म स्प्लिटमा आएँ, जस्तो कि भर्टिकल स्प्लिट गर्नलाई कन्ट्रोल बी सिफ्ट 4, त्यो गरिसकेपछि हामी यताउता जान मिल्छ एरो की युज गरेर, कन्ट्रोल बी र एरो की। म यस के गर्छु भन्दाखेरि यसलाई रिसाइज गर्छु, जस्तो कि मलाई यो सानो चाहियो है, यसलाई म कसरी गर्न सक्छु भन्दा कन्ट्रोल बी एरो की थिच्दाखेरि यताउता हुन्छ होइन, तर कन्ट्रोल बी मात्र थिचिराख्ने होइन, कन्ट्रोल बी थिचिराख्ने अनि त्यही बेला एरो की थिच्ने हो भने चाहिँ रिसाइज हुन्छ। जस्तो कि म यसमा छु, म कन्ट्रोल बी थिचिराख्छु अनि राइट एरो थिचिराख्छु होइन, यसरी चाहिँ रिसाइज हुन्छ। म लेफ्ट एरो गयो भने यतातिर आउँछ, राइट एरो यतातिर आउँछ। Okay, simple. So म चाहिँ जति राख्न मन लाग्यो त्यति, मैले जति राख्न मन लाग्यो होइन त्यति साइज चाहिँ म राख्न सक्छु। सो क्लिक गरेर राख्नुपर्छ। ओके, यसरी क्लिक गरेर राख्ने अनि त्यसपछि यता जाने। ओके, सो यहाँ सानो भयो है त। यसलाई म क्लोज गर्छु अब, अनि कन्ट्रोल बी डबल कोट्स गऱ्यो भने माथि आउँछ। ओके, यसलाई पनि म त्यही नै गर्नु मिल्छ। सो कन्ट्रोल बी थिचिराख्ने अनि तल माथि तल माथि। ओके, सिम्पल। यसलाई पनि हामी के गर्न सक्छौँ, पछि मोडिफाई पनि गर्न सक्छौँ अथवा नगर्न पनि सक्छौँ। ओके, सो यो भइसक्यो हामीसँग बेसिक प्रोजेक्ट कसरी यता जाने उता जाने भन्ने भयो होइन। सो अब हामी के गर्न सक्छौँ, कन्ट्रोल ए एस थिच्नुभयो भने, सरी कन्ट्रोल बी एस, यहाँ चाहिँ ओके, सो म चाहिँ यहाँ अहिले गर्दिनँ, स्किप गरेँ, control B X. Okay, so यहाँ चाहिँ हामीसँग बेसिक लेआउट भयो। अब हामी के गरौँ, कन्ट्रोल बी एस गरौँ है। सो यहाँ चाहिँ सेसन्सहरू हुन्छ है। सेसन भनेको एउटा युज गर्दाखेरि हामीले प्रोजेक्ट भनेर मान्दा हुन्छ है त। सो यस्तो सेसन हामी डिफ्रेन्ट तरिकाले खोल्न मिल्छ। अब हामी सिकाउँछौँ टिमक्समा एक्जिट कसरी गर्ने अथवा दुईवटा टर्म्स एक्जिट र डिट्याच। ओके, सो टिमक्स मैले के गर्नु मिल्छ भनेको, टिमक्स भनेको एउटा प्रोग्राम जस्तो हो क्या। यो चाहिँ मैले के गर्नु मिल्छ, कन्ट्रोल बी डी गऱ्यो भने डिट्याच भयो। ओके, म नर्मल हाम्रो उसमा आएँ। सो म फेरि त्यही सेसनमा म प्रोजेक्टमा वर्क गर्न मन लाग्यो भन्यो भने म के गर्छु, टिमक्स ए भनेको एट्याच। ओके, टिमक्स ए गऱ्यो भने म त्यहीँ आएँ फेरि प्रोजेक्टमा। ओके, सो म काम गरिरहेको छु, होइन, म अफ गर्न चाहदिनँ भने कन्ट्रोल बी टी थिच्यो भने डिट्याच भयो, नर्मल सेलमा आएँ है। त्यसपछि म होइन प्रोजेक्टमा काम गर्ने अब भनेर टिमक्स ए गरेँ, जहाँको त्यहीँ। ओके, सो यस्तो फेसिलिटी पनि छ डिट्याच र अट्याचमा। सो हामी के गर्न सक्छौँ भन्दाखेरि कन्ट्रोल बी डिट्याच गरौँ, त्यसपछि ओके एस थिचेछु, स्केप, कन्ट्रोल बी डिट्याच, अनि म के गर्छु टिमक्स ए नथिचिकन मैले टिमक्स मात्र गरेँ भने के हुन्छ भन्दाखेरि यसले नयाँ सेसन खोल्दैछ, अघिको सेसनमा अट्याच हुँदैन, नयाँ सेसन खोल्यो 1 भनेर देखायो है। लास्टको बारमा हेर्ने हो भने स्क्वायर ब्राकेटमा 1 भनेर देखायो। अब हामी चाहिँ जान्छौँ कन्ट्रोल बी एसमा हेरौँ त, हामीसँग दुईवटा भयो, यसमा एरो कीले नेभिगेट गर्न मिल्छ है त। सो एरो कीले यहाँ नेभिगेट गर्न मिल्छ। सो यहाँ के गर्न मिल्यो, अब यहाँ जिरोमा गयो भने म अघिको आयो है, अघिको हाम्रो प्रोजेक्ट, यसलाई एस गरौँ, नयाँ हाम्रो आयो। ओके, यसरी सेसन। सो यसरी अब सेसन झ्याउ हुन्छ नि, 0 1 यसरी सम्झिन होइन। अब सेसनलाई पनि नेम गर्नु मिल्छ। सेसनलाई नेम गर्ने तरिका के हो, control B shift dollar sign है, डलर साइन भनेको 3मा छ क्यारे, 4मा रहेछ। ओके, सो 4मा रहेछ। मैले अघि 4 भने क्यारे पर्सेन्टेज साइनलाई होइन, पर्सेन्टेज साइन 5मा छ। एनिवे तपाईँले हेर्न सकिहाल्नुहुन्छ। सो 4 मैले गरेँ भने होइन, बेसिकली डलर साइनले के हो भने सेसन नेम गर्न मिल्छ। सो यसमा म के गर्छु, पाइथन भनेर म पाइथन प्रोजेक्ट युज गर्छु, अथवा प्रोजेक्टको नाम जेनरली हुन्छ। सो यसमा म पाइथन भनेर लेख्यो होइन, म विन्डोजलाई पनि रिनेम गर्छु, कन्ट्रोल बी कमा एडिटर भनेर लेख्छु। ओके, यसरी चाहिँ मैले नेम गर्न मिल्यो। म के गर्छु, कन्ट्रोल बी एस थिच्छु, पाइथन भनेर आयो, माथि चाहिँ 0 नै छ, यसलाई पनि रिनेम गरौँ है त। यसलाई मैले विन्डोजहरू त सबै रिनेम गरिसकेँ कि, control B shift dollar, control B shift dollar गरिसकेपछि यहाँ आउँछ। यसलाई म भन्छु टिमक्स भनेर, जे पनि नाम दिन पाइन्छ है त। सो यहाँ चाहिँ तल टिमक्स भनेर आयो। Okay, so control B S गर्ने भने अब हामीसँग दुईवटा नेम्ड सेसनहरू भयो है त। यसरी चाहिँ हामी गर्न मिल्छ। अब सेसनलाई कसरी क्लोज गर्ने त भन्दाखेरि, जस्तै कि अब म टिमक्स चलाइरहेको छु, ओ सरी पाइथन मैले नयाँ खोलिहालेँ, ह्या टिमक्स चाहिँदैन मलाई भन्यो भने हामीले क्लोज पनि गर्न मिल्छ, टिमक्स किल सेसन। सो यहाँ म एउटा सेसनमा बसेर अर्को सेसन किल गर्न मिल्छ। ओके, यसरी चाहिँ माइनस टी, अघि हामीले रिनेम गऱ्यौँ नि त, अघि हामीले रिनेम नगरेको भए त्यसको नाम 0 थियो, हामीले 0 भनेर भन्न मिल्थ्यो होइन। अब मैले के गरेँ, यहाँ रिनेम गरेर के गरेँ, टिमक्स राखिदिएँ नि त होइन। सो टिमक्स भनेर भन्यो भने त्यो पनि गर्न मिल्छ। ओके, टिमक्स गऱ्यो, किल भयो है। कन्ट्रोल बी एस गऱ्यो भने त मसँग एउटा मात्रै सेसन हुने भयो। ओके, सो मैले अब यो सेसन पनि मैले यदि सबै विन्डोज क्लोज गरेँ, अब लास्ट विन्डो बाँकी छ नि, यो एक्स गरेर, सरी कन्ट्रोल बी एक्स गरेर मैले वाइ यो पनि किल गरेँ भने टिमक्स सबै एक्जिट हुन्छ। अब टिमक्समा एक्जिटेड भनेर देखाएको छ, माथि डिट्याच्ड भनेको थियो नि। अब मैले टिमक्स ए गरेँ भने त मसँग छैन, सबै डिलिट भयो, सरी सबै सेसन मैले आफै डिलिट गरेँ, डिट्याच भयो, एक्जिट भयो। सो टिमक्स भएर मैले अब नयाँ सेसन पनि सुरुवात गर्न सक्छु। सो मेरो नाम गरेको सबै हरायो। ओके, यसरी चाहिँ हामी टिमक्स युज गर्न सक्छौँ। टिमक्स स्पेसल्ली हामी कहाँ कहाँ युज गर्न सक्छौँ भन्दाखेरि एसएसएच गर्नुभएको छ, सर्भरमा एसएसएच गर्नु पऱ्यो भने टिमक्सले के गर्न मिल्छ, जतिवटा मन लाग्यो त्यतिवटा विन्डोजहरू खोल्न मिल्यो होइन। सर्भरमा कनेक्सन गयो भने पनि के गर्नु मिल्छ भन्दाखेरि फेरि सर्भरमा कनेक्ट गरेर टिमक्स अट्याच गऱ्यो भने जहाँको त्यहीँ आयो, फेरि सेटअप गर्नु परेन होइन। सो यति धेरै फाइदाहरू छ। टिमक्स यस्तो युजफुल टुल हो, एउटा पुरै बुक नै छ टिमक्सको बारेमा। सो म चाहिँ यहाँ बेसिकभन्दा पनि बेसिक होइन, म टिमक्सलाई छोएको मात्र हो। सो यहाँ चाहिँ अब हामी कन्फिगुरेसनमा जाउँ है त। टिमक्सलाई कसरी कन्फिगर गर्न मिल्छ। टिमक्समा हामी अब प्रोजेक्ट नै प्रोजेक्ट राखौँ होइन, एस सेसन्सहरू 4-5वटा राखौँ, प्रोजेक्टको नामहरू दिउँ होइन, विन्डोजहरूमा नाम गरौँ होइन। अनि त्यसपछि त्यसलाई सेभ कसरी गर्ने, किनभने कम्प्युटर बन्द भएपछि त टिमक्स पनि सेभ हुन छोड्छ। ओके, कम्प्युटर खुल्ला रहन्जेलसम्म चाहिँ अट्याच गरेर राख्न मिल्छ, कम्प्युटर बन्द भइसकेपछि चाहिँ टिमक्स पनि बन्द हुन्छ र फेरि नयाँ हुन्छ सबै कुरा। त्यसलाई सेभ गर्न मिल्छ प्लगइन्सहरू युज गरेर। Okay, so configuration and plugins. अब हामी के गर्न मिल्छ, अब तपाईँ चाहिँ म मेरो प्लगइन्स देखाउँछु। यदि तपाईँसँग गिट छ भने गिट क्लोन गर्नुहोस्, नत्र म तपाईँसँग यो प्लगइनको जुन चाहिँ कन्फिगुरेसन छ त्यसको युआरएल चाहिँ डिस्क्रिप्सनमा दिन्छु। Okay, so git clone https://github.com/ मेरो युजर नेम, त्यसपछि डट फाइल्स। ओके, सो यो चाहिँ मेरो डट फाइल्सको डिरेक्टरी हो। यसमा क्लोन गर्छु म। ओके, मैले यहाँ चाहिँ दुईचोटि यहाँ टाइप गरेछु। ओके, सो म यहाँ क्लोन गर्छु। क्लोन गरिसकेपछि मसँग के हुन्छ, यहाँ डट फाइल्स भन्ने डिरेक्टरी आउँछ। त्यसमा म टिमक्सभित्र गएँ भने अनि यहाँ ls -la गरौँ, .tmux.conf file छ। ओके, सो टिमक्सको कन्फिगुरेसन चाहिँ तपाईँसँग यदि टिमक्स भर्जन 1.9 भन्दा तलको अथवा 1.9 छ भने चाहिँ हल्का धेरै नै चेन्ज भएको छ। ओके, एउटा कन्फिगुरेसन अर्को कन्फिगुरेसनमा काम गर्दैन। 2 अथवा 2 भन्दा माथि छ भने चाहिँ तपाईँसँग यो कन्फिगुरेसन tmux.conf चाहिँ काम गर्छ र त्यहाँभन्दा तल 1.9 अथवा तलको लागि चाहिँ टिमक्स 1.9 भन्ने फाइल छ। ओके, सो हामी चाहिँ के गरौँ, .tmux.conf file चाहिँ म चाहिँ मेरो मेन डिरेक्टरीमा कपी गर्छु है त। यसलाई म चेन्ज गर्छु, टिमक्स कन्फमा चेन्ज गर्छु है त। सो म के गर्नु मिल्छ भन्दा टिमक्सलाई कन्फिगर गर्दाखेरि तपाईँको होम डिरेक्टरी है, यसमा चाहिँ तपाईँले के गर्नु मिल्छ, .tmux.conf file चाहिँ यहाँ चाहिँ हाल्नुपर्ने हुन्छ है त। सो हामीसँग मैले रिनेम गरेर यहाँ कपी गरेँ। सो मसँग चाहिँ यहाँ .tmux.conf file छैन। अब म चाहिँ यहाँ बनाउँछु है त। सो म एडिट गर्छु vim tmux.conf। Okay, so यसलाई म एडिट गर्छु, हेरौँ है त के के छ। ओके, सो यहाँ चाहिँ के छ, अनबाइन्ड सिबी भनेको छ। कन्ट्रोल बी बाइन्डिङ कि चाहिँ हामी अनबाइन्ड गर्छौँ भनेको त्यसलाई हटाइदिन्छौँ। म कन्ट्रोल बी टाइप गर्न सक्दिनँ, गाह्रो भयो। Setup option prefix CA. Okay, म अर्को एउटा अप्सन सेटअप गर्छु, प्रिफिक्स सिए। ओके, कन्ट्रोल ए भनेको है यो चाहिँ। सो कन्ट्रोल ए भन्ने एउटा अप्सन चाहिँ म सेटअप गर्छु अनि त्यसलाई चाहिँ तल बाइन्ड कीमा युज गर्छु। ओके, बेस इन्डेक्स भनेको 0देखि स्टार्ट भएको थियो नि, 1बाट स्टार्ट हुन्छ अब। ओके, टर्मिनल यो सेटअप हो। यसमा चाहिँ अब स्क्रिन 256 टर्मिनल होइन, राम्रो हुन्छ टिमक्सको लागि। त्यो सेटअप गर्दा भयो, चेन्ज गर्दा पनि हुन्छ। र यसको कन्फिगुरेसनको बारेमा म डिप जाँदिनँ होइन, किनभने भिडियो लामो हुन्छ। सो तपाईँ एक्सप्लोर गरेर हेर्न सक्नुहुन्छ। टिमक्सको बारेमा बुक पनि छ, टिमक्स टु प्रोडक्टिभिटी भन्ने खालको। ओके, सो हामी के गर्न सक्छौँ, जिरोलाई हामीले गरिसक्यौँ होइन। Automatically set the window title. Okay, window title पनि अटोमेटिकली यहाँ सेभ हुन्छ प्रोग्रामको नामअनुसार। ओके, मैले यहाँ भिम गरेँ भने यहाँ भिम भनेर आउँछ नि होइन। सो त्यो त्यसपछि टर्मिनल र यहाँ चाहिँ अरू की बाइन्डिङ्सहरू छ। तपाईँले भिम चलाउनुहुन्छ भने होइन, यहाँ भिमका बाइन्डिङ्सहरू छ। अनि त्यसपछि हिस्ट्री लिमिट होइन, टिमक्सले कतिसम्म हिस्ट्री चाहिँ रिमेम्बर गर्छ होइन, अप एरो गर्दै लास्ट कमान्डहरू बोलाउनुहुन्छ नि हो त्यो। त्यसपछि यहाँ मोडिफिकेसन कि होइन, भिम चलाउनुहुन्छ भने यो इम्पोर्टेन्ट छ, नत्र काम छैन होइन। माउससँग युज गर्न पनि सक्नुहुन्छ। यसलाई अनकमेन्ट गर्नुहोस् है, ह्यासट्याग हटाइदिनुहोस्। त्यसपछि भर्टिकल्ली हराइजेन्टली गर्न सजिलो हुन्छ होइन। बाइन्ड की भी र एच हो, कन्ट्रोल ए भी थिच्ने बित्तिकै vertical split, control A H थिच्ने होराइजेन्टल स्प्लिट होइन, सजिलो हुन्छ नि त्यो गरे त। अनि त्यसपछि यहाँ चाहिँ के छ, एचजेकेएल। ओके, सिफ्ट र एरो के होइन, सिफ्ट प्लस एरो के थिचिसकेपछि रिसाइज पनि गर्न मिल्छ है, सजिलो, अलि रिसाइज गर्न सजिलो। यहाँ चाहिँ बाइन्डिङ के हेर्नुहोस् है, जेकेएचएलमा चाहिँ बाइन्ड गरेको छ। सो यहाँ हेर्नुहोस् बाइन्डिङ are. Okay, bind भन्ने बित्तिकै के सम्झिनुपर्छ, कन्ट्रोल ए। यहाँ चाहिँ मैले सुरुमा चेन्ज गरेँ नि control A. Okay, so control A भनेर चेन्ज गर्नुपर्छ। ओके, सो हामी यहाँ थियौँ बाइन्ड। ओके, बाइन्ड भनेको control A. So control A अनि आर थिच्यो भने चाहिँ सोर्स हुँदो रहेछ। टिमक्स.कन्फ तपाईँले चेन्ज गर्नुभयो अनि सोर्स गर्नको लागि चाहिँ यो गर्नु। ओके, सो हामी अहिले गर्छौँ। त्यसपछि हामी जान्छौँ यसलाई चाहिँ स्ट्याटस बार चाहिँ राम्रो बनाउनको लागि कन्फिगुरेसन हो यिनीहरू चाहिँ। त्यसपछि हामी जान्छौँ प्लगइन्समा। ओके, सो पहिला के गरौँ भन्दाखेरि म चाहिँ बेसिकली यहाँ देखाउँछु है त, यो प्लगइन्स बाहेक यो प्लगइन्स अहिले पछि हामी कभर गर्छौँ। पहिला चाहिँ यहाँसम्म जान्छु है त। म यसलाई कपी गर्छु, त्यसपछि नयाँ फाइल बनाउँछु। तपाईँले जुन एडिटरमा एडिट गर्दा पनि हुन्छ है, यही एडिटर युज गर्नुपर्छ भन्ने छैन, गाह्रो हुन्छ फेरि। सो भिम आउँछ भने चाहिँ भइहाल्यो। सो हामी एउटा .tmux.conf file बनाउनुपर्छ होम डिरेक्टरीमा। ओके, यो फाइलबाट टिमक्स अटोमेटिकली पढ्छ। सेभ गर्छु, एक्जिट गर्छु। अब हामीसँग .tmux.conf file छ है हाम्रो मेन डिरेक्टरीमा। अब मैले यहाँ के गर्छु, टिमक्सलाई एक्जिट गर्छु, कन्ट्रोल बी एक्स गरेर मैले एक्जिट गरेँ भने अब मैले फेरि टिमक्स खोलेँ भने चेन्ज भयो। हेर्नु त, लास्टको स्ट्याटस बार हेर्नु, सबै चेन्ज भयो। अब कन्ट्रोल बीले काम गर्दैन, Control A C, control A C, control A C होइन, कन्ट्रोल ए त्यसपछि एच गऱ्यो भने horizontal split, control A X त त्यही नै हो होइन, कन्ट्रोल ए एक्सले चाहिँ हटाउँछ, कन्ट्रोल ए भी गऱ्यो भने ओके। सो यसरी चाहिँ सजिलो भयो नि त हामीलाई, कन्ट्रोल ए होराइजेन्टल एचबाट होराइजेन्टल स्प्लिट, भीबाट भर्टिकल स्प्लिट। सो हामीले यसरी चाहिँ बाइन्ड गर्न सक्छौँ होइन। डिफल्ट अघि मैले डिफल्ट जुन चाहिँ टिमक्स इन्स्टल गर्दा हुन्छ नि, त्यो यदि तपाईँले चेन्ज गर्नुभएको छैन भने चाहिँ होइन, जस्तो कि कन्फिगुरेसन फाइलमा चेन्ज गरेको छैन भने केही पनि हुँदैन त, डिफल्ट हामी डिफल्ट पनि युज गर्न सक्छौँ है। जस्तो कि कन्ट्रोल ए राइट र लेफ्ट यसरी पनि युज गर्न मिल्छ है। यसरी चाहिँ control A right key left key, okay. So यो चाहिँ चलाइराख्नु मिल्छ ओके। सो कन्ट्रोल ए मैले यसो गरेँ भने यो पनि हामीले चेन्ज गरेको छैन नि त होइन, कन्ट्रोल ए होइन, यो रिसाइजवाला कन्ट्रोल ए थिच्ने, थिचिराख्ने अनि त्यसपछि एरो कीहरू थिच्ने हो भने यसरी चाहिँ जान मिल्छ okay. So control A right arrow थिचौँ, कन्ट्रोल ए सिफ्ट के होइन, कन्ट्रोल ए जे के याद गर्नु मिल्छ ओके। सो अब हामी जान्छौँ प्लगिन्समा ओके। सो प्लगिन्समा कसरी जाने त? ओके, सो म कन्ट्रोल ए, सो तपाईँले यहाँ चाहिँ टिमक्समा हुँदा हुँदै चाहिँ tmux.conf file change गर्नुभयो भने चाहिँ फेरि टिमक्स क्लोज गरेर फेरि ओपन गर्न जा हुन्छ नि त। सो यहाँ चाहिँ रिलोड गर्ने अप्सन चाहिँ त्यो हो कि। सो कन्ट्रोल ए आर थिच्नु भने चाहिँ टिमक्स चाहिँ रिलोड हुन्छ okay, control A R okay. So यो चाहिँ रिलोड गर्ने तरिका हो। सो अब हामी जान्छौँ प्लगिन्समा ओके। सो प्लगिन्समा जानको लागि के गर्नु मिल्छ भन्दाखेरि फेरि म खोल्छु tmux file okay, tmux conf file okay. अर्को म फाइल खोल्छु .tmux.conf okay. So म के गर्छु भन्दाखेरि अब प्लगिन्समा जान्छु है त। सो प्लगिन्स कसरी युज गर्ने भन्दाखेरि फर्स्ट अफ अल तपाईँले के गर्नु मिल्छ, यहाँ चाहिँ यो युज गर्नुपर्ने हुन्छ ओके, टिमक्स प्लगिन टिपिएम। सो यति तपाईँले के गर्नुपर्छ, पहिला निकाल्नुहोस् है त, कपी पेस्ट गर्नुहोस् यति है, यति सबै म कपी पेस्ट गर्छु है त, लास्टमा कपी पेस्ट गर्ने है त। यदि तपाईँलाई कुनै पनि लाइन होइन एक्जिक्युट गर्नु मन छैन, राख्नु मन छैन भने चाहिँ के गर्नु मिल्छ, यसरी डिलिट चाहिँ नगर्ने, पछि काम लाग्छ होइन, एक्सपेरिमेन्ट गर्नको लागि चाहिँ यो ह्यासट्याग अगाडि राख्यो भने चाहिँ कमेन्ट हुन्छ कि ओके, रन हुँदैन। सो म चाहिँ यो यिनीहरू प्लगिन्सहरू अहिले मलाई चाहिँदैन। सो फर्स्ट अफ अल है टिमक्स प्लगिन म्यानेजर टिपिएम है राख्नको लागि के गर्नुपर्छ, हामीले यो चाहिँ सेट गर्नुपर्छ okay. So first of all के गरौँ, यो राखौँ यसरी है त। सो यो राखौँ, अरू बाँकी सबै मैले कमेन्ट गरेँ है त। सो यो राख्छु अनि लास्टमा यो ओके, यो मैले जुन चाहिँ छ यो चाहिँ कमान्ड, यसले चाहिँ टिपिएमलाई रन गर्छ ओके। सो यो चाहिँ सधैँ लास्टमा हुनुपर्छ, तपाईँको फाइलको लास्टमा हुनुपर्छ ओके। सो यति फाइल, बाँकी सबै म कमेन्ट गरिदिन्छु। ओके, सबै मैले कमेन्ट गरेँ बाँकी होइन। सो यति चाहिँ एड गरौँ है, यो दुइटा लाइन। यो दुइटा लाइनले के गरेको भन्दाखेरि टिमक्स प्लगिन म्यानेजर चाहिँ प्लगिन इन्स्टल गर्ने तरिका यो हो है त। त्यसपछि हामी रन -b यो चाहिँ टिमक्स प्लगिन म्यानेजर हामी रन गर्छौँ ओके। सो यहाँ तपाईँले के देख्नुभयो, टिमक्स प्लगिन्स कहाँ सेभ हुँदो रहेछ भन्दाखेरि होम डिरेक्टरी .tmux plugins भन्ने डिरेक्टरीको प्लगिन्स भन्ने डिरेक्टरीमा बस्दो रहेछ होइन, टिपिएमको प्लगिनको नाम भइहाल्यो ओके। सो म के गर्छु भन्दाखेरि यही हो युजफुल टिमक्सको, कन्ट्रोल ए टूमा गएँ भने म नयाँ विन्डोमा जान मिल्छ। सो यहाँ चाहिँ म के गर्छु भन्दाखेरि टिपिएम इन्स्टल गर्छु, git clone https github.com/tmux plugins okay. So गिटहबको टिमक्स plugins भन्ने रिपोजिटरी चाहिँ टिमक्सको प्लगिन्सहरूको रिपोजिटरी हो, त्यसबाट चाहिँ टिपिएम डाउनलोड गर्न मिल्छ है त। सो यो चाहिँ कहाँ गर्ने रहेछ, .tmux भन्ने प्लगिन्सभित्र ओके। टिपिएम भनेर यसरी क्लोन गर्नुहोस्, क्लोन गरिसकेपछि भइहाल्यो ओके, टिपिएम इन्स्टल भयो। अब के गर्नु मिल्छ भन्दाखेरि यदि तपाईँसँग यो लाइन छ भने यो लाइनले के गर्छ, टिपिएमलाई आफै स्टार्ट गराइदिन्छ ओके। सो अब हामी के गर्न मिल्छ, यसलाई रिलोड गरौँ है त, कन्ट्रोल एआर डिट्याच गरौँ नत्र र फेरि टिमक्स चाहिँ अट्याच नगरौँ, नयाँ टिमक्सको विन्डो खोलौँ है त। अब हामी के गर्नु मिल्छ, Control A shift I। Okay, so Control A shift I गरिसकेपछि के हुन्छ भन्दाखेरि टिमक्स टिपिएमले चाहिँ प्लगइन्सहरू हाल्छ। ओके, प्लगइन म्यानेजर हो, यसको काम प्लगइन हाल्ने हो। ओके, सो त्यो चाहिँ काम गर्छ। सो हामीले चाहिँ कुनै पनि प्लगइन हाल भनेको छैन नि त्यसलाई। सो हामी के गरौँ, कन्ट्रोल ए एसमा जाउँ, त्यसपछि हामी प्लगइन हाल्न भनौँ है त। सो प्लगइन चाहिँ गिटहबमा खोज्ने हो होइन। गिटहबमा खोजिसकेपछि github.com/tmux plugins होइन, अनि त्यसपछि नाम, जस्तो कि मैले यहाँ गरेँ नि टिमक्स प्लगइन /tpm भनेर मैले क्लोन गरेँ नि त अघि हो, त्यस्तै यहाँ चाहिँ github.com लेख्नु पर्दैन, बाँकी चाहिँ यसरी इन्स्टल गर्ने। ओके, सो हामीसँग अर्को प्लगइन छ टिमक्स रिजरेक्ट कन्टिन्युम। ओके, यसले के गर्छ, टिमक्स चलाउँदै गर्दाखेरि तपाईँको सबै डेटा टिमक्सको डेटा सेभ गर्छ, अनि रिजरेक्टले चाहिँ के गरिदिन्छ, त्यो सेभ भएको डेटा चाहिँ तपाईँसँग कम्प्युटर टर्न अफ र अन भइसकेपछि आफै अन गरिदिन्छ। ओके, रिस्टोर गरिदिन्छ। त्यसपछि यदि तपाईँ भिम चलाउनुहुन्छ भने भिमसँग कम्प्याटेबल हुन्छ टिमक्स होइन, सजिलो हुन्छ। अनि भिम चलाउनुहुन्छ भने भिम अब्सेसन, यिनीहरू दुइटाको तपाईँ इन्फर्मेसन हेर्न पनि सक्नुहुन्छ यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने। टिमक्स सेन्सिबल भनेको टिमक्स सेन्सिबलले चाहिँ के गर्छ भन्दा टिमक्समा भएका अरू सेटिङ्सहरू जुन चाहिँ जेनरली बाई डिफल्ट राम्रो सबैलाई होइन, सेन्सिबल डिफल्ट्स भन्छ क्या, सबैलाई होइन काम लाग्ने खालको डिफल्ट्सहरू, यो चाहिँ एकदमै इम्पोर्टेन्ट प्लगइन्स हो क्या। सो डिफल्ट चाहिँ आफै लागु गरिदिन्छ कि हामीले यसरी कन्फिगरेसन बनाइराख्नु पर्दैन। ओके, त्यसपछि अर्को छ यति नै हो। ओके, सो टिमक्स कुनै पनि प्लगइन एड गर्ने तरिका त्यही हो। ओके, सेट -g यसरी गर्ने, अनि त्यसपछि हामी गर्छौँ है त। सबै प्लगइन्स हामी एकैचोटि इन्स्टल गरौँ न त। सो तपाईँलाई यो भिम भनेर लेखिएको प्लगइन्सहरू चाहिँदैन होइन, यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने चेकआउट गर्नुहोस्। ओके, सो यो चाहिँ दुईवटा चाहिँ सेटिङ्सहरू हो। Okay, resurrect capture pane contents। Okay, पेनको कन्टेन्ट्सहरू क्याप्चर गर्ने कि विन्डोजको मात्र गर्ने होइन, विन्डोज र पेन दुइटैको गर्ने हो भने चाहिँ यो चाहिँ अन भनेर राख्नुपर्छ, जुन चाहिँ तपाईँ गर्न चाहनुहुन्छ पक्कै पनि। Set -g continuum restore। Okay, so यसरी चाहिँ रिस्टोर गर्न होइन, रिस्टोर गर्नु पऱ्यो नि त टिमक्स खोल्ने बित्तिकै। सो अटोमेटिक रिस्टोर गर्नको लागि चाहिँ यो युज गर्नु। अब हामी चाहिँ यो टिमक्स फाइल चाहिँ इन्स्टल गरौँ है त। यसलाई चाहिँ म सेभ गर्छु, अनि त्यसपछि नम्बर 2मा गएँ म। ओके, अब यसलाई म के गर्छु, tmux source .tmux.conf भनेर लेख्नुपर्छ है। source .tmux.conf। Okay, so gap मैले नराख्ने रहेछ, tmux source .tmux.conf। Okay, so यो सोर्स भइसकेपछि हामी के गर्न मिल्छ भन्दाखेरि अब कन्ट्रोल ए सिफ्ट I थिच्नुहोस्, यसले चाहिँ प्लगइन्स इन्स्टल गर्छ है त। So control A shift I थिचिसकेपछि, capital I थिचिसकेपछि चाहिँ तपाईँको प्लगइन्सहरू इन्स्टल हुन्छ एकचोटि, र टिमक्स इन्भाइरोमेन्ट रिलोडेड भनेर दिन्छ। ओके, यो भइसकेपछि तपाईँको टिपिएम पनि राम्रो इन्स्टल भयो र त्यसले चाहिँ अरू प्लगइन पनि इन्स्टल गर्यो भन्ने कुरा हुन्छ। इन्टर थिच्नुहोस्, त्यसपछि तपाईँ यदि एलएस गर्नुभयो भने .टिमक्स त्यसपछि प्लगइन्स है, यो फोल्डर हो प्लगइन्सको फोल्डर। यहाँ एलएस गर्नुभयो भने हाम्रो सबै प्लगइन्सहरू यहाँ चाहिँ आइसकेको छ है त। सो अब म के गर्न सक्छु भन्दा यसलाई म डिट्याच गर्छु, त्यसपछि फेरि म टिमक्स चलाउँछु भने अब हामी के गर्न मिल्छ, अब हामी नर्मल्ली चाहिँ विन्डोजहरू बनाऊँ होइन, रिनेम गरौँ, नेम गरौँ होइन, यसलाई चाहिँ मजाले होइन, त्यसपछि सेसनलाई पनि नेम गरिदिउँ होइन, हाम्रो सेसनलाई चाहिँ प्रोजेक्ट भनेर नेम गरौँ। त्यसपछि हामीसँग एकचोटि हाम्रो यो प्रोजेक्ट बनिसकेपछि हामी के गर्न सक्छौँ, टिमक्सले चाहिँ के गर्छ, कन्टिन्युसली सेभ त गरि नै रहन्छ, तर यदि हामीलाई आफै सेभ गर्नु मन छ भने चाहिँ एकचोटि चाहिँ कन्ट्रोल ए कन्ट्रोल एस थिच्नुपर्छ है त। सेभिङ भन्छ, टिमक्स इन्भाइरोमेन्ट सेभ भन्छ। ओके, सेभ गर्नुहोस्, त्यसपछि डिट्याच गर्नुहोस्, कम्प्युटर अफ गर्नुहोस्, कम्प्युटर खोल्नुहोस्, टिमक्स भनेर चलाउँदाखेरि आफै रिलोड हुनुपर्ने हो, तर आफूलाई गर्नु मन लाग्यो भने आफै पनि गर्न सक्नुहुन्छ। Control A control R। Okay, यसले चाहिँ के गर्छ, फोर्स रिस्टोर गर्छ। ओके, सो फोर्स चाहिँ रिस्टोर गर्छ। Now basically अब हाम्रो प्लगइन्सहरूको डेटा चाहिँ तपाईँले हेर्नुभयो भने ls.tmux भनेर हेर्नुहोस् त, यहाँ चाहिँ प्लगइन्सको डेटा बस्छ है। प्लगइन्सभित्र चाहिँ प्लगइनहरू आफै बस्ने भयो।
डट टिमक्सभित्र चाहिँ रिजरेक्ट भन्नेको डेटा बस्छ। रिजरेक्ट भनेको चाहिँ तपाईँको प्लग टिमक्स चाहिँ क्याप्चर गर्छ सबै कुरा अनि रिस्टोर गर्छ है रिजरेक्टले चाहिँ। सो तपाईँले रिजरेक्ट भन्ने फोल्डर चाहिँ अरू कम्प्युटरमा कपी गरेर यही टिमक्स चाहिँ चलाउन सक्नुहुन्छ। यही टिमक्सको हुन्छ नि स्ट्रक्चर होइन, त्यो चाहिँ कपी गर्न सक्नुहुन्छ। तर युजर नेम चाहिँ सायद सेम हुनुपर्छ है, युजर नेम चाहिँ डिफ्रेन्ट नराख्नुहोस् होइन, अलिकति झ्याउ हुन्छ। नत्र चाहिँ तपाईँ यसलाई पनि होइन माथि यताउता चलाउन पनि सक्नुहुन्छ। अथवा तपाईँको चाहिँ सेभ डिलिट गरेर एक्सटर्नल फोल्डर कि रिजरेक्ट फाइललाई जिपमा राखेर होइन ब्याकअप पनि गर्न सक्नुहुन्छ यदि तपाईँले चाह्यो भने। ओके, सो यसरी चाहिँ डेटाहरू ब्याकअप पनि गर्न सकिन्छ प्लगइन्सको। सो यति नै हो टिमक्सको बारेमा आजको लागि, यति नै गरौँ। तपाईँलाई इन्ट्रेस्टेड छ भने टिमक्स टु प्रोडक्टिभिटी टिप्स भन्ने बुक छ क्यारे, त्यसपछि टिमक्सको अरू रिसोर्सेसहरू पनि छ, वेबसाइट्सहरू, ब्लग्सहरू, त्यो पनि हेर्नुहोस् होइन, चलाउँदै गर्नुहोस्। Basic use cases, most of the use cases यति नै हो। Thank you.